हेलो गाइस, गुड मर्निङ छ सबैजनालाई। आज फेरि के भन्दा चाहिँ म सेयर गर्न गइरहेको छु गाइस, मैले ऱ्यापिडोमा काम गर्नु थालेको चाहिँ अनलाइनमा सर्भिसिङ, जुन चाहिँ मान्छे बोकेर लानुपर्ने सिटीमा, अहिले यस्तो एरियामा म आएर फसिरहेको छु, मतलब यहाँ आएर बसिरहेको छु। कस्टमरले बुक गरेर चाहिँ कमसेकम 20 मिनट जस्तो भयो म यहाँ बसेको हो। कल लगाउँदा पनि कल उठाउँदैन होइन, क्यान्सल पनि गर्दैन। अब मैले क्यान्सल गरेँ भने आफूलाई पनि लस हुँदो रहेछ नि त होइन। यसरी चाहिँ मैले एक्सपिरियन्स पाएँ होइन। यो साल अब नयाँ सालमा नयाँ काम भनिदिउँ न, अब बेङ्गलोरमा मैले यसरी चाहिँ अब मान्छे बोक्ने काम चाहिँ गर्नुपर्छ भन्ने सोचेको थिइनँ। खासमा चाहिँ रिजन चाहिँ किन चाहिँ मैले यस्तो काम गरिरहेको छु भनेर तपाईँहरूले पनि सक भइरहनु भएको होला होइन। खास रिजन चाहिँ यही हो कि गाइस, म चाहिँ अब सलुन फिल्डमा काम गर्छु होइन, तर मेरो चाहिँ अब घर जाने टाइम आइसकेको छ र घर जाने डेट चाहिँ मेरो 23 तारिकको छ जनवरी होइन, यही महिना। मैले अलरेडी अब अनरसँग कुराकानी भइसकेको थियो, यस्तो चिज हो, म यसरी 23 तारिक जाँदैछु भनेर होइन। उसले स्टाफ खोजेर रेडी गरेर राख्दाखेरि चाहिँ स्टाफले चाहिँ फेरि उताबाट रिजन लेखेर जल्दी छिटै आएर जोइन गर्ने भएको कारणले गर्दा चाहिँ म निस्किनु पऱ्यो रिजन होइन। त्यही भएर चाहिँ अन्त अब मैले 31मा काम छोडेको। काम छोडेपछि रुममा एक्लै बस्नु मलाई बोर हुन्छ, फेरि दोस्रो अब अर्को जग्गामा म काम पाउने होइन, 2-3 दिनको लागि दिने होइन कसैले पनि जब। त्यही भएर चाहिँ यो रिजनले चाहिँ अब रुममा बोरिङ भएर चाहिँ मैले यो काम गर्नु स्टार्ट गरेको नि त। आज मेरो 5 दिन भयो स्टार्ट भएको काम गरेको। अब अहिले यही बेङ्गलोरको कुन चाहिँ सिटी एरिया हेर्नु नि यहाँ हेर्नु गाइस, कुन जग्गा हो यो, अब भिलेज जस्तो जग्गामा आएर बसिरहेको छु। यहाँनिर चाहिँ अब लेखेको छ कुन चाहिँ स्कुल हो, खास चाहिँ यही एड्रेस दिएको छ मलाई चाहिँ, त्यो जसले पनि बुक गरेको छ यही स्कुलको एड्रेस दिएको छ हो। तर यहाँ चाहिँ म बसेको कमसेकम आधी घन्टा जस्तो भइसक्यो, छैन आउँदैन। ल त गाइस, अब म चाहिँ यहाँबाट अब निस्किनु पऱ्यो होइन। अब क्यान्सल चाहिँ म गर्दिनँ, त्यसले पनि गरेको छैन अहिलेसम्म। यहाँ तपाईँहरूले म देखाइ पनि दिन्छु होइन, यसरी चाहिँ यहाँ बुक गरिरहेछ, यो एड्रेसमा अब बुक गरेको छ होइन। यहाँ कमसेकम आधी घन्टा जस्तो स्टे भइसक्यो, यहाँनिर बसिरहेको छु, आउँदैन होइन गाइस। अब यहाँबाट चाहिँ म अब निस्किन्छु, अब यसलाई क्यान्सल चाहिँ गर्नु पऱ्यो, क्यान्सल गऱ्यो भने आफूलाई लस हुन्छ भन्छन् हो। अब उहाँहरूले नि अब कस्टमरले पनि क्यान्सल गरेको छैन, न त कस्टमर आएको छ। अब म यसरी बसिरहनु त मेरो टाइम वेस्ट हुन्छ होइन। अब ऱ्यापिडोको फर्स्ट वर्क चाहिँ एक्सपिरियन्सहरू चाहिँ मैले बटुलेँ यस्तो हुँदो रहेछ भनेर। कोही कोही कस्टमरहरू हरामी पनि हुन्छ, अब कोही राम्रो पनि हुन्छ। तपाईँहरूलाई बुझ्नुभयो होला म चाहिँ किन यहाँनिर यसरी चाहिँ गरिरहेको छु ऱ्यापिडोमा चाहिँ भनेर चाहिँ होइन। गर्ने पनि थिइनँ होला, अल्छी लाग्छ कि रुममा एक्लै बसी बस्नु बोर हुँदो रहेछ नि त। अब यसरी गर्दै अब काम गर्दै गरेको छ भने चाहिँ एउटा जिउ पनि अलिकति चङ्गा हुने होइन। हल्का अब बेलुकाखेरि चाहिँ 6 बजीसम्म गरे हुन्छ नि त, आउँदाखेरि थकेर अब कस्तो चाहिँ भइरहेको हुन्छ नि, अब गाउँतिर खेताला काम गर्दा कस्तो थाक्छ जिउहरू, त्यस्तै भइरहेको हुन्छ नि। अब हातहरू दुखेर होइन, खानाहरू पनि अब पहिला त्यो ऱ्यापिडोमा काम गर्नु अगाडि मलाई खाना नरुच्ने, त्यति मात्रै जाने होइन। त्यहाँदेखि यो काम गर्नु थालेपछि त खाना पनि यति यति पो जानु थालेछ, भोक खतरा लाग्दो रहेछ हो। ल त गाइस ओके है, यति नै थियो आजको है। बेङ्गलोरको वेदरहरू यहाँ हेरिहाल्नु है, यस्तो छ है गाइस। ल ओके गाइस, बाई बाई।